खेबाङ यात्राको चौथो दिन हामी जुङ्गे डाँडामा छौँ। खच्चडहरू देख्न सकिन्छ यहाँ।
त्यो बाँसघारी नै यो अघि बाँसघारी नै यो
टिमुर।
दुध आउने गाई। के यो बोट चाहिँ? के यो बोट चाहिँ?
यो दुधिलो हो।
दुध आउने गाई घाँस हो क्या?
दुध जो पाउँछ यसको।
घाँस हो क्या?
यहाँ देखिन्छ उत्तिस घारी। दाउराको लागि, काठको लागि अति सजिलो हलुङ्गो। अहिले हामी छौँ यो भाङटारभन्दा यतापट्टिको यो खरबारी। हामी बिस्तारै खरबारीलाई हेर्दैछौँ। यो भाङटार यतापट्टिको खरबारी।
कोदो सुलेको जस्तो खर पनि देखिएन नि यहाँ।
घाँस काट्ने र चाहिँ वस्तुहरूलाई खुवाउने यो खर। अहिले मलातो देख्दैछौँ हामी। यो जङ्गलको फोटोहरू पनि खिच्दैछौँ। हाम्रोमा पाइने बोट बिरुवाहरू, उत्तिसका साना साना रुखहरू।
त्यो राम्रो पनि होइन। त्यो राम्रो पनि होइन।
यो घाँस हेर्न सकिन्छ यहाँ। हामीले घाँसलाई पनि खिचेका छौँ। यो चाहिँ यो गोगुन भइहाल्यो। यो हामी अहिले एकचानामा छौँ। एकचानाबाट हाम्रो घाँसको भारी लिएर आउँदै।
कतिखेर गएको घाँस काट्न? कति बजे?
यो एकचानाभन्दा माथिपट्टिको भिर हो यो देब्रेतिर देखिने।
अहिले हामी खेबाङ गाविसको एकचाना चौतारामा छौँ। यो चौताराबाट मेरो दाहिनेतिर जाने बाटो जुन छ यो एम्फुदिन मामाङ्खे हुँदै कञ्चनजङ्घासम्म जान्छ यो बाटो चाहिँ। र मेरो देब्रेतिरको बाटो जुन छ यो घाँस काट्न जाने यो पारी खोल्मे पुग्छ। खोल्मे हुँदै माथि तेर्सेसम्म निक्लिन्छ। र यो पारिपट्टिको चाहिँ नर्सरी हो, यो सरकारी जग्गा हो। र यहाँ चाहिँ हाम्रो बडा हजुरबाको नाम के हो? खड्गप्रसाद दाहालले दिनुभएको हो, यो नर्सरीको लागि दिनुभएको सरकारी जग्गा हो। यो चाहिँ अहिले नर्सरी छ यहाँ, हामी नर्सरी भनेर यसलाई चाहिँ चिन्छौँ। तर अहिले बोट बिरुवाहरू उत्पादन गर्ने काम चाहिँ यहाँ हुँदैन। तर पनि अब पहिला नर्सरी राखेको हुनाले नर्सरी भनिन्छ यसलाई। र खड्गप्रसाद दाहालले यो जग्गा सरकारलाई उपलब्ध गराउनु भएको थियो।
यो हामी एकचानाबाट खिचिराखेका छौँ। उतापट्टि देखिने जङ्गल यो दाहिनेपट्टिको जङ्गल हो। माथि थाम डाँडा देखिराखिएको छ। यो एकचानाभन्दा मुनतिर घिमिरे बस्नुहुन्थ्यो यहाँ। घिमिरेको घर हो यो पहिला। अहिले एकचानामा एकदमै धेरै घाँसहरू लगाएको छ, डाले घाँसहरू, वस्तुहरूको लागि चाहिने यस्तो खालको चाहिँ बाटो छ यहाँ। यो पऱ्याङ देख्न सक्छौँ हामी, कस्तो मजाले आएको छ यो पऱ्याङको घाँस। अनि यसको चोया, त्यस पछाडि चित्रो बन्नलाई काम दिन्छ। त्यसले गर्दा यो पऱ्याङ हामी देखिराखेका छौँ। यो जङ्गलका विभिन्न बोट बिरुवाहरू हामीले सहज देख्न सकिन्छ। यहाँ देख्न सक्छौँ एकचानाका देवीथान। खेबाङवासीका लागि देवीथान साह्रै शक्तिशाली देवीका रूपमा हामी पूजा गर्छौँ।
एकदमै शक्तिशाली देवी। यो एकचानादेखि अलिक परतिर ओह्रालोको चाहिँ भित्तामा
यो रातो पनि फल्छ नि, यो पनि खान मिल्ने हो। यो रातो पनि फल्छ नि, यो पनि खान मिल्ने हो। यो
यसरी देवी थानको देवीको शक्तिले भनिन्छ। यो रुख एउटा रुख ढल्न आँट्दाखेरि अर्को रुखले चाहिँ थामेको देखिराखिन्छ। यहाँ यी देवीको थानमा हामी छौँ। देवीको थान पहिला नै बनाइए पनि राम्रो किसिमले बनाइएको छ। यसरी एकचानाका देवी थान एकदमै शक्तिशाली देवीको रूपमा हामी पूजा गर्छौँ यहाँ। यसरी मन्दिर हेर्न सकिन्छ भित्र। आधुनिक मन्दिर होइन, तर ढुङ्गाले बनाएर साँच्चै नै आकर्षक किसिमले बनाइएको छ।
पार्टीहरूमा त अब ठुटो गर्छ होला, किनभने पार्टी त्यसले गरेको हुँदैन।
यहाँ अगरबत्ती बाल्ने र दुध चढाउने विशेष चलन छ।
पार्टीहरूमा त अब
संसारको जुनसुकै कुनामा भए पनि एकचानाको देवीथानको हामी दर्शन गरिरहेका छौँ प्रत्यक्ष रूपमा।
किनभने पार्टी त्यसले गरेको हुँदैन।
यसरी यो हेर्न सकिन्छ नजिकबाट। यो एउटा रुख
ओके।
ढल्न आँटेको अर्को रुखको चाहिँ हाँगाहरू आएर जराले बाँधेर चाहिँ देवीको शक्तिको कारणले ढल्न नदिएको भन्ने भनाइ छ। र हेर्दा त्यस्तै देखिन्छ, ठ्याक्कै एउटा रुख ढल्न आँटेको तर अर्को रुखबाट चाहिँ जराहरू पलाएर त्यो रुखलाई समाएको देखिन्छ। यस्तो विरलै पाइन्छ अरू ठाउँ। त्यसले गर्दाखेरि यो जनबोलीमा केही सत्यता छ जस्तो लाग्छ। किनभने यो रुखलाई यसरी बाँधेको हेर्दाखेरि रुख ढल्न आँट्दा अर्को रुखले समाएको, बाँधेको र ढल्न नदिएको देवीको शक्ति भन्ने भनाइ छ।
सकिएन।
यहाँ माथि देखिराख्नु छ फुल, यो सुनाखरी एकदमै धेरै।
पहिले चाहिँ तपाईँको असारतिर
यो एउटा ठुलो रुख छ र यो रुखमुनि देवीथान, देवीको शक्ति, देवीको बास,
हुन्छ।
मन्दिर हेर्न सकिन्छ।
हुन्छ।
हामी अहिले एकचानाको देवी थानमा छौँ। नागेश्वरी देवी भनिन्छ र अत्यन्त शक्तिशाली देवी, गाउँकै शक्तिशाली देवीको रूपमा चाहिँ एकचाना देवीलाई लिइन्छ। र यो देवी थान भएको जग्गा र वरिपरि देखेको जुन जमिन छ यो चाहिँ उहाँहरूकै हो र उहाँसँग बुझ्न सकिन्छ कि यो देवीलाई कसरी पूजा गरिन्छ यहाँ।
यो चाहिँ नागेश्वरी देवी भएको हुनाले गर्दाखेरि बलि नखाने देवी हुन्, तर बलि दिने प्रथा थियो पहिला। अहिले यसलाई अन्त्य गरेर यो चण्डी पूर्णिमामा चाहिँ यो वार्ड वार्डले दिने बलिको चाहिँ अन्त्य गरेर पोहोरदेखि यसलाई चाहिँ चण्डी पढाउने अथवा अरू नै विधि गर्ने र बलिको अन्त्य गर्ने गरेको छ। दुध धारा गरिन्छ, विशेष गरी यसलाई दुध चढाउने काम हुन्छ।
यो पूजा बाहेक अरू कस्तो खालको पूजा हुन्छन्? अरू वैदिक विधिका चाहिँ कार्यक्रमहरू कस्ता खालका हुन्छ? बिहेहरू यता हुन्छ कि हुँदैन, कस्तो छ?
बिहाहरू पनि गर्ने प्रथाहरू छ होइन, जस्तो हाम्रो भीमदाईको बिहा यहीँ भएको हो। अरू अरू बिहाहरू गरिन्छ, ग्रह जापहरू, स्वस्ति शान्ति, चण्डी पढाउने, ब्राह्मणहरू ल्याएर चाहिँ पढाउने कामहरू हुन्छ यिनीहरू।
अनि कतिको शक्तिशालीको देवीको रूपमा लिइन्छ?
यो धेरैले आस्थाको रूपमा चाहिँ लिएका देवी हुन् र धेरैले विश्वास गर्छन्, शक्तिशाली देवी नै हुन् भन्न सकिन्छ। र यो उहिलेको एउटा उखानहरू हाम्रो बुवा बाजेहरूले सुनाउनु भएको उखान अनुसार पनि धेरै शक्तिशाली देवी हुन् भन्न सकिन्छ यिनलाई।
अनि यहाँ वरिपरि त्यस्ता उखानहरू प्रचलित अलिकति चर्चित खालका चाहिँ अब हामीले सुनेका, तपाईँले सुन्नुभएका कस्ता खालका छन्?
यो हाम्रो हजुरबुवाले चाहिँ हजुरबुवाको पालामा यहाँ बस्ती थियो अरे, हाम्रो बस्ती गोठहरू। त्यतिखेर यहाँ मुनतिर चाहिँ यहाँ नौमती बाजा बज्ने गरेका र पछि आएर चाहिँ यहाँ थन्केका हुन् भन्ने नौमती बाजा चाहिँ उहाँ प्रत्यक्ष सुन्नुहुन्थ्यो अरे। र एउटा ओढारभित्र चाहिँ दियो बाती बलेको पनि देखिन्थ्यो अरे भन्ने भनाइ चाहिँ बुवाहरूबाट सुन्न पाएको हो। र पहिला यो पहिरो जाँदाखेरि यहाँनिर गोठ राखेको रहेछ, बाख्रा गोठ। पहिरो उँधोबाट जाँदाखेरि माथिका बाख्रा चाहिँ सुरक्षित रहेको, मुनिबाट पहिरो कुदेको, माथि बाख्रा केही नभएको एउटा यहाँ शक्तिको प्रतीक हो। र जो मान्छे एकजना बस्तीमा बस्यो आयो उनीहरूको चाहिँ धन सम्पत्तिहरू राम्रै भएर चाहिँ अघि बढेको पनि पाउन सकिन्छ।
भनेपछि समग्र रूपमा हेर्दाखेरि शक्तिशाली देवीको रूपमा मानिन्छ। खेबाङ गाविसको वार्ड नम्बर 4 स्थित
त्यो बाँसको नै त्यो एउटा
अलिकति अगाडि आउनु त। ओके,
खेबाङ गाविसको वार्ड नम्बर 4 स्थित एकचाना देवीथान र यसका चाहिँ यहाँ चलेका उखानहरू, बुढापाकाहरूले भनेका चाहिँ भनाइहरू हाम्रो विद्या दाहालले भनिरहनु भएको छ।
र त्यस पछाडि यो पर बाँस थियो अरे एउटा, त्यो बाँस चाहिँ काट्दै हुनुहुन्थ्यो अरे हाम्रो बुवाले, खड्गप्रसाद दाहालले। तल छिन्नार्थ माथि चाहिँ आफसे पड्याङ्गै गरेर पड्केर गयो। त्यहाँबाट चाहिँ केही वस्तु उडेर आएर यहाँ आएर बसेको अनुमान गर्न सकिन्छ। के पड्क्यो त भनेर ढालेर फुटाएर हेर्दाखेरि 3 तहमा कलशहरू चाहिँ बसेका थिए र माथि एउटा दाना बसेको थियो अरे भन्नुहुन्छ बुवाले आफूले भोगेको कुरा त्यो।
उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्न र उहाँले भनेको कुरा चाहिँ उहाँले बताउनु भएको र शक्तिशाली देवीको रूपमा मानिन्छ खेबाङ चाहिँ।
घन्टी हराएको
यो घन्टी हराएको थियो अरे, हराइसकेपछि कसले चोर्यो भनेर गाउँमा हल्ला भयो। हल्ला भइसकेपछि बाणाहरूले चोरेको छ। बाणाहरूका चाहिँ थालहरू बिग्रिए अरे, पड्किए अरे, अनि त्यो चाहिँ चिरा चिरा परेपछि फेरि ल्याएर चाहिँ यो घन्टी झुन्डाइयो रे यहाँ।
10-12 दिन पछाडि उसले यो घन्टी चाहिँ उसले चोरेको थियो, साथमा माफी मागेर अर्को घन्टी पनि ल्याएर झुन्ड्याएको दुईवटा यहाँ बनाएको।
ओके,
यो बन्धनको कुरा पनि गरिएन त्यति।
यो जङ्गल देखिराख्नु भएको छ, यो एकजना देवी थानभन्दा पारिपट्टि हो।
बाहुन पाते तल्लोपट्टिको तारसिङ, माथिल्लोपट्टिको बाहुन पाते। अनि पठान पढ्नुपर्छ। त्यही दाउरा अनि रुख बोट बिरुवालाई दिने र डाले घाँसलाई दिने, रुई घाँसलाई दिने, अनि यहाँको बोट बिरुवाहरू पाउँछ।
यहाँ देखिराखेको छ कालीझार, बाख्रालाई घाँस हाल्ने, वस्तुहरूलाई ओछ्याउनलाई एकदमै राम्रो हुने कालीझार देखिराखेको छ हामीले।
निभालाई पनि सेतो
कालो भएकाले कालीझार भनिएको होला सायद।
निभालाई पनि सेतो।
बनमारा पनि भन्छन् यसलाई। यहाँ देखिराख्नु भएको छ यो निभा राम्रो किसिमले आएको छ। निभा हो यो चित्रा बन्न र घाँसको लागि।
केटीसँग लप्पर हो भनेर सुनेछ कि? पश्चिमतिरको त लिम्बुनी केटीसँग लप्पर हो भनेर सुनेछ कि?
अनि यो चाहिँ भन्ज्याङबाट तलतिर झर्दा, एकचानातिर झर्दाखेरि बिचमा एउटा चौतारो छ। एकचानाबाट भन्ज्याङतिर जाँदाको बाटोमा पर्छ यो चौतारो। यो चौतारोको जानकारी हामी दिन्छौँ यहाँहरूलाई। यसरी ढुङ्गाहरू ओछ्याएर, यत्र यत्र ठुल्ठुला ढुङ्गाहरू ओछ्याएर बनाइएको छ। उमापति दाहालले बनाएको हो यो। यहाँनिर शिलालेख पनि छ, यहाँ पढ्न सकिन्छ। उमापति दाहालले बनाएको ढुङ्गै ढुङ्गाले र ठुल्ठुला ढुङ्गाहरू राखेर गारो लगाएर माथि ठुला ढुङ्गाहरूले ओछ्याएर चौतारो यो भरियाहरूलाई भारी बिसाउनलाई, मान्छेहरूलाई उकालो बाटो हिँड्दाखेरि सजिलो होस् भन्नका लागि उमापति दाहालले बनाएको। यसरी चौताराहरू बनाएर धर्म गर्ने चाहिँ पूर्वी पहाडमा एकदमै धेरै हुन्छ। यो बाटो देखिराख्नु भएको छ, हामी यहाँबाट माथि जान्छौँ। हामी अहिले यहाँ भन्ज्याङ पुग्न लागेका छौँ र भन्ज्याङबाट अघिको बाटो देखिएको पिङडाँडातिर जाने बाटो हो। अलि एकचानाबाट माथि आइराखेका छौँ हामी।
अब चाहिँ भनौँ न, यो हाम्रो चाहिँ एउटा इतिहास रहन्छ, अरूले सकेको छ राख्नु भने त उसले राखेर देखाओस् न भनेर भन्ने क्या दुई चारजनालाई। फेरि अरू आएका छैनन् भने फेरि त्यहाँमाथि सुमनको साथी यसले सपोर्ट गर्छ भन्ने उनीहरूलाई स्वाभाविक रूपमा पऱ्यो होला। मेरो कालो झन्डा जाँदै त्यस्तो
यो के सार्वजनिक स्थल हो यो?
यो त सार्वजनिक पार्टी पबारे
बोल्ने भए बोलिहाल्छ, थाकेको राम्रो हुन्छ यो फिल्म।
अहिले हामी भन्ज्याङमा आइपुगेका छौँ। यो भन्ज्याङबाट हामी अब तेर्से डाँडाखर्क हुँदै माथि थामसम्म जानेछौँ। यो देब्रेतिरको भाग मामाङखेर यहाँ फुदिन जाने हो। यो गौडो हो। यो कञ्चनजङ्घा पनि यहाँबाट पुगिन्छ र पर्यटकहरू खेबाङको बाटो भएर आउने पर्यटकहरू जाने बाटो यही हो कञ्चनजङ्घाका लागि।
कञ्चनजङ्घा जाने बाटो बोल्नलाई चाहिँ
यहाँनिर पार्टी पनि छ भन्ज्याङमा।
भन्ज्याङमा बस्न मिल्ने खालका पार्टीहरू, अब बटुवाहरूलाई बस्न मिल्ने, राति बास बस्न मिल्ने खालका पार्टीहरू बनाइएको छ।
फोकस गरिदिनु त्यहाँदेखि उता।
यहाँ देखेको छ थुम्की, त्योभन्दा पर एम्फुदिन मामाङ्खे देखिन्छ, जाने ठाउँ हो। र यो ठाउँमा देखिएका पार्टीहरूमा बास बस्नलाई भरियाहरूलाई सजिलो हुन्छ अथवा गन्तव्यमा पुग्ने यात्रीहरूका लागि पार्टी हो यो। यसरी बनाइएको छ, बस्न सजिलो होस्, आराम गर्नका लागि उकालो बाटो हिँडेर आएको मान्छेहरूलाई।
त्यही त भन्दै
यो हो थुम्की, ठुलो थुम्की।
हुँदै त्यसदेखि पल्लोपट्टि एम्फोदिन
जुन दृश्य देखिरहेको छौँ हामी,
दृश्य देखिरहेको छ त्यो यो भन्ज्याङबाट
कहाँदेखि हो यो? एम्फोदिन देखिरहेको दृश्य हो यो।
यही बाटो हुँदै माथि डाँडा काटेर जाँदाखेरि कञ्चनजङ्घा जाने बाटो पर्छ।
हेर्नुहोस् त, यो
3 नम्बर वार्डमा पर्छ। हुँदै पारिपट्टि
अहिले हामीले देखिरहेका छौँ यो पोखरी।
देखिरहेको छ। यो चाहिँ हामीले कहाँबाट कैद गरेको?
यो भन्ज्याङ, एकजना भन्ज्याङबाट देखिने दृश्य थुम्की।
यो अहिले देखिएको मामाङ्खे, हामीले मामाङ्खे गाविस, हाम्रो छिमेकी गाविस मामाङ्खेको पनि भिडियो गरेका छौँ। र मामाङ्खे मजाले हेर्न सकिन्छ यसरी। मामाङ्खे सुदाब भन्ने ठाउँसम्म हेर्न सकिन्छ। त्यो माथि मामाङ्खेको माथि डाँडासम्म, तल काबेली खोलादेखि माथिसम्मको यो एउटा दृश्य।
देखिएको डाँडा
छिमेकी गाविस मामाङ्खेको दृश्य हो यो।
सबै गाउँ आइसकेको छ तर देखिएन क्या।
यो माथि माथि देखिएको सबै गोठ बस्ने ठाउँ, गाई गोठहरू पाल्ने ठाउँ यो माथि सबै देखिराखिएको छ। हामी अहिले भन्ज्याङभन्दा अलिक पर डाँडामा छौँ। हामी सर र यो मामाङ्खेको स्कुल सम्म, गाउँदेखि स्कुलसम्मलाई हामी चाहिँ फोकस गरिरहेका छौँ। यो हो मामाङ्खेको स्कुल।
यो लिम्बुवान सङ्ग्रहालय हो, यो रुखको त्यतापट्टि।
यहाँ लिम्बूको सङ्ग्रहालय पनि छ, लिम्बुवान सङ्ग्रहालय। हाम्रो क्षेत्रमा एकदमै धेरै लिम्बू जातिको बसोबास भएकाले सङ्ग्रहालय पनि त्यहाँ छ। अब हामी भन्ज्याङबाट माथि हेरिरहेका छौँ। भन्ज्याङबाट तेर्से जाने बाटो, तेर्सेतिरको यो जङ्गल हो यो। यसरी भन्ज्याङ रामको घरमा मकै यसरी राखिएको छ, माथिपट्टिबाट छाएर मकैका घोगाहरू नभिजुन् भनेर यसलाई स्टोर गरिएको छ। यहाँ हाम्रो गाउँघरमा चोरी हुने कम नै हुन्छ र चोर्ने भन्ने कुरा कम हुने भएको हुनाले गर्दा स्टोर गर्ने यसरी हो। भन्ज्याङ रामकोबाट भन्ज्याङ ठ्याक्कै भन्ज्याङमा भएको पार्टीहरू हामी खिचिरहेका छौँ। यो भन्ज्याङ हो, दाहिनेतिर देखिएको एम्फुदिन मामाङ्खे जाने बाटो, देब्रेतिर देखिएको खेबाङ साँगादिन झर्ने बाटो, र यो माथि डाँडै डाँडा जाने चाहिँ अलि माथि जाने बाटो हो। यहाँबाट हामी देख्दैछौँ यी एकचानादेखि यो भन्ज्याङदेखि एकचानासम्म आउने बाटो हो यो, अथवा एकचानाबाट भन्ज्याङतिर जाने बाटो यो हो। एकदमै राम्रो दृश्य छ यहाँ, हेर्न सकिन्छ बाटो। यो एकचानाको बाटो प्रष्ट देखिन्छ। एकचानाको घिम्रे बस्नुहुन्थ्यो यहाँ, त्यहाँको घर हामीले हेरिरहँदाखेरि यो तलबाट अहिले आधुनिक हुँ भन्ने मान्छेहरू हाइकिङ भन्छन्, तर हाम्रोमा जन्मेदेखि पछिसम्म हाइकिङ नै हुन्छ। यो हो धुप्पी। धुप्पीलाई हामीले हिजो पारिपट्टिबाट पनि कैद गरेका थियौँ। आज यता भन्ज्याङभन्दा मासतिरपट्टिबाट खिच्दाखेरि अझ राम्रो धुप्पीको चाहिँ दृश्य हेर्न सकिन्छ। यहाँ पोखरेलहरू बस्नुहुन्छ।
डाँडाखर्क भन्ने ठाउँमा छौँ।
यो चौरी गोठ र चौरी गोठको यो घर, चौरीहरू देख्न सकिन्छ हामीले सहज रूपमा। यो चाहिँ एउटा चरण हो। हामीले धेरै राम्रो दृश्यहरू कैद गर्न सक्छौँ। गाई चरन भएकोले गर्दा हामीले यहाँनिर यो दृश्यलाई राम्रो किसिमले चाहिँ लिइरहेका छौँ। यो चौरीहरू गर्मीको मौसम हुँदाखेरि हिमालतिर जाने र अलिकति हिमालतिर धेरै जाडो भएको समयमा हाम्रो गाउँ पनि अलि जाडो हुनुको लागि चौरीहरू तल झर्ने हुन्छन्। अनि यहाँ चौरीहरू छन्,
सूचना गरिहालेको।
चौरीहरू चर्दैछन् यहाँ। यहाँ हुनुहुन्छ ठुला काका, गोर्खा ठुला काका भन्छौँ हामी।
हामी अहिले यो खेबाङ गाविसको
4 नम्बरमा पर्छ।
4 नम्बरमा पर्ने डाँडाखर्क भन्ने ठाउँमा छौँ। हामी देख्न सक्छौँ यहाँनिर गाईहरू छन्, चौरीहरू छन्। यो गोठमा आइपुगेका छौँ हामी। ओमनाथ दाहालको गोठ हो र यहाँ आइसकेका छौँ। यहाँ चौरी पनि हेर्न सकिन्छ र बाछाहरू हेर्न सकिन्छ। यो खर्क हो, डाँडा खर्क हो यसको नाम चाहिँ।
ओमनाथ दाहालको चौरी गोठ भनेर पनि प्राइज गरौँ गरेर भन्न खोजेको थिएँ मैले, तर लडेर मर्छ रहेछ तर हिउँमा चिप्लेर हुन गरिएन है।
यहाँ गाई र चौरी छन्, गाई र चौरी देख्छौँ हामी यहाँ।
त्यस्तै हिउँ पर्दो रहेछ नि।
भन्नु ल, भन्नु जाऊ।
देखिन्छ चौरी, यो चाहिँ चौरी हो।
हुन्छ होइन?
यो वरिपरि घुम न उता।
हिँड्दै हिँड्दै पर्छ।
हामी चाहिँ इलामदेखि आएको हो, स्टुडेन्ट हो। इलाम सुस्वास्थ्य सेवा केन्द्र प्रालीको फिल्डको लागि आएको यहाँसम्म चाहिँ ताप्लेजुङ, जसमा एक महिनाको लागि आएको थियौँ। र आज फिल्डमा आउँदाखेरि चाहिँ काठमाडौँदेखि आउनुभएको सुमन दाहाल दाई डाइरेक्टर र नाम के हो विद्या दाहाल, यहाँ उहाँहरूसँग भेट भएर चाहिँ हामी के ठाउँ डाँडा खर्कमा आइपुगेछौँ।
त्यो डाँडा खर्क,
र हामीले सुनेको मात्रै थियो कि चौरी पाल्थ्यो भनेर हाम्रो हजुरबाहरूले, तर आज हाम्रो आफ्नै आँखाले देख्न सकेको छौँ है। जस्ट के भन्नु, यो चाहिँ चौरी गोठ हो।
चौरी गोठ हो यो।
हामीले कहिले देखेको थिएन यस्तो गरेर।
तपाईँ चाहिँ यस्तो गरेर हामीले चाहिँ कहिले पनि देखेको थिएन, सुनेको मात्रै थियो, जस्ट हामीले पढेको मात्रै थियो।
यो चौरी गोठ तपाईँ पनि हेरिहाल्नुहोस् भन न।
तपाईँहरू पनि हेर्नुहोस्, नेपालको उच्च पहाडी भाग, नेपालको अब सबैभन्दा डाँडा काँडाले ढाकिएको जिल्ला ताप्लेजुङमा आएर तपाईँहरूले नि हेर्नु सक्नुहुन्छ चौरी। यो चाहिँ हो,
त्यो खेबाङको डाँडा खर्क हो।
यो चाहिँ खेबाङको डाँडा खर्क हो। तपाईँहरूले नि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र
यतापट्टि हिँड्दै हिँड्दै आऊ आऊ आऊ, उता आउनु दाजु, तपाईँ आऊ।
घुमाइदिनु दाईहरूलाई पनि धन्यवाद दिनु के।
यता
उता
ए हान्छ उता
आन्दैन आन्दैन, जाने तर डराएको
उता त्यो सेतो चाहिँ के हो? खच्चड याक हो, त्यो याक हो, उताबाट याक देखिँदैछ।
त्यो याक हो,
यो चौरी भयो, त्यस्तै यो सेतो चाहिँ याक हो।
फम्जी हो त्यो
हुन्छ, ओके।
याक। भित्र बस्दा जाडो छ, बाहिर रमाइलो।
यी चौरीहरू हुन्। यसो घन्टी झुन्ड्याइएको हुन्छ। घन्टी चाहिँ जङ्गलमा कहाँ छ चौरी भनेर थाहा पाउनको निम्ति घन्टी बज्ने हुनाले चौरी खोज्न सजिलो होस् भनेर घाँटीमा चाहिँ घन्टी झुन्ड्याइएको छ।
यो भारी बोक्ने हो यो
कति वर्ष भयो?
अनि काका कतिवटा छन् यी चौरीहरू?
चौरी 40-50वटा छन्।
यो खाङरुक हो। यो चाहिँ भोटे भाषामा हिमाल भनिन्छ, सेतो देखिने भएकोले खाङरुक भनिन्छ।
खाङको भनिन्छ।
र यसले भारी बोक्छ, गोठ सार्दा ओर्दा चाहिँ यसले धेरै भारी बोक्छ। अरू तलबाट खाने सामानहरू ल्याउनु पर्यो भने, नुन ल्याउनु पर्यो भने यसैलाई बोकाएर ल्याइन्छ। कति केजीसम्म बोक्छ यसले काका?
यसले सम्म बाटोमा 100 केजी नभए 60 केजी अप्ठ्यारोमा।
100 केजी, 101 क्विन्टल 100 केजी, नभए अलि अप्ठ्यारो बाटो भयो भने 60 केजीसम्म बोक्छ।
यो बहर नै हो।
यो बहरो, यो अझै बढ्न बाँकी छ। कति वर्षको हो यो?
4 वर्षको भयो।
भर्खर 4 वर्षको मात्रै हुँदैछ यो चाहिँ।
4 वर्ष भयो।
यहाँ देखिन्छ यी चौरीको बाछा हो यो।
अब चौरी गोठमा कुकुर पनि राखिन्छ, किनभने जङ्गली जनावरहरूले चौरी गाईहरूलाई आक्रमण नगरून् भनेर ठुल्ठुला कुकुरहरू पनि पाल्ने चलन छ।
यो सबै खिचौँ यो।
अनि यी चौरीहरूलाई चाहिँ नुन दिने हुन्छ।
बहिनीहरू त यो चौरी गोठमा कसरी आइपुग्यो?
नुन चाट्छन् यिनीहरूले, नुन अलिअलि नुन दिएपछि चाटिरहन्छन्।
अनि काका यिनीहरूले के खाएको यो कुणेमा?
यसमा नुन खाएको,
यिनीहरूको खानेकुरा चाहिँ के छ कोनी?
नुन खाँदैछ। यो पछाडि चाहिँ धेरै हाइटमा जान्छ, स्याउ नागी, ताउ नागी, न्याउ नागी अहिले मात्रै झरेको यो। अब माघ सुनदेखि यो बस्दैन यो ठाउँमा।
यिनीहरू बर्खा चर्ने ठाउँमा त अहिले हिउँ छ नि ल्याउनु।
यो चाहिँ चौरी गाई हो, विशेष गरेर चिसोमा हुन्छ, त्यही भएर लामा लामा रौँहरू छन्।
यताबाट चाहिँ यो तर्सिराखेको छ कि
फेरि चम्चा दिनु त नजिकै।
माना छैन, यो रिसाउँदैछ। यसको सिङले भेट्यो भने एकैतालमा
खुकुरी ल्याउँदा साह्रो लाग्ने काटो भनेर
ल
बच्चाहरू
चर्न जा,
खेला गोठालो जस्तो।
तँ जा चर्न। अब जतिखेर
हेर्दा एकदमै यो बाछो हो, राम्रो देखिन्छ हेर्दाखेरि, लामा लामा रौँ भएको राम्रो लाग्छ यो हेर्दाखेरि पनि।
कस्तो राम्रो
त्यहाँबाट धपाउनु त
अब बहिनीहरूकोमा हामीलाई आउँदा कस्तोमा पुर्याउने हो नि।
आउनु न, हामी सन्तपुरमा पुऱ्याइदिन्थ्यो नि।
यो अहिले देखिँदैछ भन्ज्याङ, हामीले डाँडा खर्कबाट खिच्दैछौँ यो भन्ज्याङलाई। यो हो प्रभुथुम्का।
प्रभु थुम्की।
यहाँ उतिबाट त मोबाइल जहीँ लाग्छ,
प्रभुथुम्कीमा अहिले मन्दिर बनेको छ। यो प्रभुले पहिला आएर यहाँ होम गरेको, अहिले चाहिँ प्रत्यक्ष चाहिँ त्यो होम गरेको ठाउँहरू देखिन्छ र त्यहाँ अहिले मन्दिर बनिसकेको छ। धार्मिक दृष्टिकोणले यो अहिले चर्चामा छ। हाम्रो गाउँको एउटा धार्मिक स्थल हो यो पनि।
ती गाउँ पनि आयो नि।
चिम्टाले बिगार्छ।
तपाईँको सेतो कपडा छ विजय?
एकछिन।
मृग उफ्रेको एउटा खिचाउन पाएको भए हुन्थ्यो, मिलेन।
ए छेकेछ नि लेन्स।
अहिले छेक्यो।
थुम्कीलाई हामीले पटक पटक खिचिराखेका छौँ। थुम्की यो धार्मिक दृष्टिकोणले एकदमै चर्चामा। धेरै वर्ष अगाडि प्रभुले यो ठाउँमा होम गर्नुभएको थियो भने त्यो होम गरेको ठाउँ छ र अहिले चाहिँ यहाँ मन्दिर पनि बनिसकेको छ। पर्यटकको दृष्टिकोणले पनि यो राम्रो ठाउँ छ, किनभने धेरै हाइटमा छ, यहाँबाट धेरै चिजहरू अवलोकन गर्न सकिन्छ र गाउँभन्दा माथि छ, शुद्ध पनि छ र सफा पनि भयो।
धेरै टाढा।
त्यो खेजे निमुहरू त उता रहेछ छित्रमा मात्रै।
ताप्लेजुङ सदरमुकाम
यहाँ देख्न सकिन्छ अर्गेली।
योबाट के बनाइन्छ?
यसबाट कागज बनाइछ,
ए कागज बनाउने पहाडी कागज,
यो कागज बनाउने पहाडे कागज बनिन्छ यसबाट।
त्यसको नाम अर्गेली।
अर्गेली गएर बाटा गएको कान्छा काकाको सिमानाबाट ठ्याक्क जोडिएर गएको दाजुभाइकै पुग्छ।
के नाम रे यसको?
भालुपुटो।
भालुपुट्टो, भालुपुट्टो यो असाध्यै दुध आउँछ वस्तुको यसबाट,
भालेपुर।
राम्रो घाँसहरू मध्ये हो सबभन्दा राम्रो।
अत्यन्तै दुधालु।
यहाँ देखिन्छ यो तगारो हो, वस्तुहरू यता नछिरुन् भन्नको लागि यस्तो गरिन्छ र मान्छे हिँड्नका लागि यो खुड्किलो राखेको एउटा चाहिँ बनाएको छ भर्याङ, यहाँबाट मान्छे उता जान मिल्छ र यो तगारो चाहिँ क्रस गरेर वस्तुहरू बाहिर नजाउन्, अरूको जग्गामा नछिरुन्, अरूको बाली नखाउन् अथवा नहराउन् भनेर यस्तो तगाराहरू बिचबिचमा जहाँ चाहिँ वस्तु छिर्ने ठाउँ छ त्यहाँ यस्तो बनाइएको हुन्छ गोठहरूमा।
छोडा बहिनी त्यहाँ तेरो पाकिस्तान
यसरी हेर्दा खेबाङदेखि पर मेहेले मेहेले हुँदै हामी देखिरहेका छौँ। यो अहिले पिङडाँडाभन्दा माथिपट्टि यता अर्खौलेभन्दा माथि आइसकेपछि यो थामडाँडासम्मको यो जङ्गल माथि देखिँदैछ।
एक घन्टा लाग्दैन।
यो धेरै अग्लो ठाउँ हो थामडाँडा, हाम्रो गाउँको सबैभन्दा अग्लो ठाउँ नै यही हो। यो जङ्गलबाट दाउरा, घाँस, सोतर सारा कुराहरू भेला गरेर लाने र गाउँमा वस्तुहरूलाई पाल्नलाई सजिलो ठाउँ हो। खोल्मे देखिरहेको छ, त्यहाँ चाहिँ पहेँलो तोरी फुलिरहेको देखिन्छ। अहिले हामी यो तोरी फुलेकोलाई हेर्न गइरहेका छौँ। पहेँलै छ, कस्तो मनमोहक खालको दृश्य हुन्छ यो तोरी थोरै भए पनि फुलेको समयमा हेर्दाखेरि असाध्यै राम्रो देखिने तोरी फुलेको। हामीले पटक पटक विभिन्न एङ्गलबाट जङ्गललाई अनि हाम्रो ठाउँलाई क्याप्चर गरिरहेका छौँ, कैद गरिरहेका छौँ भिडियोमा। यो अब हामीले हेरिरहेको यो पिङडाँडादेखि तलतिरको टार हो, त्योभन्दा ओरसम्म देखिराखिएको छ। यो डाँडा खर्कभन्दा माथि तेर्सेभन्दा मुनतिरपट्टि हो यो। यहाँ पनि एउटा खर्क छ र यहाँनिर गाई भैँसीहरू, गाई बस्तु भैँसीहरू राख्दाखेरि राख्ने हेर्ने र गोठालाहरू बस्ने ठाउँ हो यो। तल घरबाट धाएर हेर्नलाई गाह्रो हुन्छ गाउँबाट, त्यसले गर्दा यहीँ बस्नुपर्ने भएकोले गर्दाखेरि गोठ बस्नलाई सजिलो भएकोले यो एउटा घर जस्तो बनाइएको छ। यो माथि थाम डाँडा असाध्यै अग्लो ठाउँमा छ, त्यहाँबाट हेर्दा धेरै डाँडाहरू तल देखिन्छ र त्यहाँबाट कुम्भकर्ण कञ्चनजङ्घा मजाले देखिन्छ। जान एकदमै गाह्रो भएर हामी जान सक्ने अवस्थामा छैनौँ, किनभने हामी लगातार 4 दिनदेखि हिँडेका छौँ। 10 वर्षपछि गाउँ पुग्दाखेरि 10 वर्षसम्म सहरमा बस्दाखेरि बानी बिग्रिएर खुट्टा दुखाइ गलाइको कारणले गर्दाखेरि हामी हिँड्न सक्ने कन्डिसनमा धेरै छैनौँ। यो घाँस यस्तो राम्रो आउँछ यहाँ र वस्तु पाल्ने पनि खर्क हो। यो डाँडा खर्कभन्दा माथि तेर्सेभन्दा अलिकति मुनतिरको यो खर्क हो। र हामी देख्न सक्छौँ यो चाहिँ गाई गोठ हेर्नका निम्ति अथवा त्यहाँ बाली नाली लाउँदाखेरि बस्न मिल्ने ठाउँ हो। अहिले हामीले हिमाल देखिरहेका छौँ, यहाँ कुम्भकर्ण हिमाल देख्न सक्छौँ अलिकति पछाडि। हाम्रो यात्राले थकान महसुस भएकोले केही समय हामीले रेस्ट पनि गरेका छौँ यहाँ।
माथिको यो वल्लो बिचको डाँडा होइन, पल्लो सुकेटार भएको यता सिसामको डाँडा।
अग्नि गौतम, विद्या दाहाल र इलामबाट जानुभएको दुईजना बहिनीहरू साथमा, ओम काका पनि हुनुहुन्छ साथमा आज र विजयजी त अब उहाँको हातमा क्यामेरा छ, विजयजी साथमा हुनुहुन्छ। योबाट फेरि हामीले एकचोटि प्रभुथुम्कालाई नजिक ल्याएर हेर्दैछौँ, अझै माथि पुगेका छौँ हामी। यहाँबाट हेर्दाखेरि यो ठाउँबाट हेर्दा धेरै नै रमाइलो देखिन्छ। हामीले प्राविधिक दृष्टिकोणले हाम्रो क्यामेरा क्वालिटीमा नभए पनि
पाथिभरा डाँडो हो तर बादलले अहिले छेकेको छ।
अहिले यहाँबाट हिमाल हेर्नलाई हामीलाई समस्या भयो, किनभने बादल लागेको छ र अब कुन समयमा खुल्छ त्यो समयमा हामीले पुग्न सक्ने कन्डिसन भएन।
अहिले तपाईँहरू जुन देखिरहनु भएको छ यो चाहिँ डाँडा खर्क, यो के प्रसाद दाहालको यो चौरी गोठ, जहाँ कि चौरीहरू मजाले चरिरहेछन्।
हामी अलि माथिबाट यहाँबाट हेर्दाखेरि घाम डुब्ने डुब्ने अवस्थामा धेरै नै क्लियर छिरेको छ। घामको चाहिँ किरणहरू छर्के भएको छ, त्यसले गर्दाखेरि क्लियरसँग सबै चिजहरू खिच्न गाह्रो छ। बिहान दिउँसो अथवा बेलुका पारेर खिच्नुपर्ने हो, तर हाम्रो बसाइ छोटो भएको हुनाले गर्दाखेरि हामी जुन समयमा पुग्यौँ त्यो समयमा कस्तो थियो त्यही आधारमा खिच्नुपर्ने अवस्था छ। यो थुम्की सबैलाई मनपर्ने एकदमै डाँडामा चौर छ, त्यो पनि एउटा खर्क हो, गाई गोठ हुने ठाउँ। योभन्दा पछाडिको देखिराखेको छ एकदम।
के हो भने त्यो घाम लागेन कि त्यहाँ पछाडिपट्टि घाम लागेकोले पहाडी चाहिँ उज्यालो देख्छ, के फ्याङ्क डाँडो जस्तो देख्यो। त्यो चाहिँ राम्रो बनाउनलाई त्यसलाई मात्रै मैले फोकस गरेँ। देख्यो नि टप होइन, चौरो देख्यो नि, अझै यत्तिको हो नि।
यो थुम्कीमा मैले पनि एकचोटि पुग्ने अवसर पाएको थिएँ पहिले सानैमा हजुरबुबासँग, मेरो हजुरबुबा भवानी प्रसाद दाहालसँग जाँदाखेरि यो थुम्की पुगेको थिएँ म। यसरी हामीले विभिन्न ठाउँबाट खेबाङलाई हेरिराखेका छौँ। यो तल अहिले देखिएको एकचाना हो, एकचानादेखि उता गइसकेपछि सिधा अगाडि जाँदा तलतिर कामी गाउँ देखिँदैछ। कामी गाउँबाट हुँदै हुँदै हामी साँगादिनको स्कुलसम्म पुगेका छौँ। ढाँडे गाउँ देखिँदैछ, पल्लो गाउँ देखिँदैछ। यसरी थुम्कीबाट हामी तल जाँदा हाम्रो लगभग लगभग गाउँको 50% यहाँबाट देखिराखिएको छ। पारिपट्टि पनि देखिन्छ।
पिङ डाँडातिर पनि देखिन्छ। त्यहाँबाट तल माने डाँडादेखि पल्लो गाउँ माथिल्लो गाउँ लाजाङसम्म हुँदै मेहेलेको टाउको सम्म देखिएको छ। यहाँबाट एकमुष्ट हेर्दाखेरि झन्डै झन्डै हाम्रो 60-70% गाउँ चाहिँ यहाँबाट देखिन्छ जस्तो मलाई लाग्छ। च्यान डाँडा पर देखिँदैछ, यहाँ स्कुल देखिँदैछ, पल्लो गाउँ पनि देखिँदैछ। भन्ज्याङबाट हामी ओह्रालो बाटो जाने देखिरहेका छौँ, जुन साँगादिन हुँदै यो चाहिँ देशभरि जान सक्ने बाटो, त्यो माथि जाने बाटो चाहिँ धुप्पी जाने बाटो र यसरी यो बाटो साँगादिनसम्म जान्छ। यसरी हेर्दा राम्रो सँग दृश्य देखिएको छैन।
यता फर्क त बिस्तारै।
यो सिस्नो देखिराख्नु भएको छ यहाँले। सिस्नो चाहिँ सुँगुरहरूले खाने, मान्छेले पनि असाध्यै मन पराउँछ। अहिले त विश्वभरि सिस्नो राम्रोसँग बिक्छ र सबै खालका बिरामीहरूले खान मिल्छ भन्ने भनाइ छ। प्रेसर हाई हुने र लो हुनेले खाँदा बिचमा पुर्याउँछ, मध्यम खालको बनाउँछ र प्रेसर। यहाँ अलैँची देखिन्छ। यो अलैँचीको बोराहरू एकदमै महँगो छ अलैँची, र अलैँची यसरी थुपारिन्छ र अलैँचीलाई चाहिँ बेचिन्छ। यहाँ सिस्नो टिपेर ल्याएको छ। सुँगुरलाई चाहिँ यो खोले बनाएर खुवाउने गरिन्छ। यो मजिटो टिपेर यसलाई कुटेर घरमा लगायो भने रातो रङ आउँछ। अहिले विभिन्न खालका कलरहरू रङहरू लाउने चलन छ, तर हामी गाउँघरमा पहिला यसरी यो मजिटोलाई कुटेर अनि लगाउँदा रातो रङ आउँथ्यो। यहाँ तलबाट यसरी खच्चडहरूले भारी बोकेर आइरहेका छन्। खेबाङतिर साँगादिनतिरबाट यो भन्ज्याङ हुँदै मलाई लाग्छ एम्फुदिन मामाङखे कतै लाँदैछन् यो खच्चडमा सामानहरू। अलिकति खच्चडको कारणले गर्दा मान्छेलाई सजिलो भएको छ केही वर्ष यता, नभए मान्छेको थाप्लोमै बोकेर लानुपर्ने थियो। अहिले हामी यो देखिरहेका छौँ।
मेम्बर छन् लेख्न आउने।
यो ओरिजिनल दुध हो, यो चौरीको ओरिजिनल दुध हो। हाम्रो ओमनाथ दाहाल काकाकोमा खाँदैछौँ अहिले हामी।
यो छुर्पी पनि खिच्छ नि।
मलाई छ एकछिन।
ल
ठिकै छ।
सुमन भाइ,
तिम्रो खाना दर खाऊ है, फेरि उभो हेऱ्यो भने बिग्रिन्छ।
ल
ल काका हुन्छ।
ल भाइ खान्छ खाना।
मलाई दाजु खाना पुग्छ, मैले भर्खर खाजा खाएको।
ल बहिनीहरू खाना होइन
पुग्छ
बहिनीहरू लजायो कि के हो भने
कम्ती खाऊ न, चिसो ठाउँ पच्छ त भाइ, थोरै खाऊ
होइन पुग्यो, मलाई पुग्यो,
सुमन दर खाऊ है,
न।
होइन मलाई पुग्यो,
उकालो म त गाह्रो हुन्छ मलाई
होइन
यति मेरो पुग्यो, होइन काका पुग्यो,
जङ्गलको बाटो।
खाना चिसो ठाउँ पच्छ त।
होइन पुग्यो।
बहिनीहरू लजा जस्तो छ दाइ, अलिक बहिनीहरूलाई लगाइदिउँ।
आहो बहिनीहरूलाई अलिकति होइन पुग्दैन होला।
लौलो देखेर लजा होला बहिनीहरू। हाम्रो इलामको पाहुना बहिनीहरू अरे
ल काका बस्नु,
ल त
भेट भएको।
ल काका बस्नु, त्यहीँ बस्नुहोस् फेरि। ठिकै छ। अहिले फेरि थप्नु छ यहाँ जति पनि छ थप्नु पाइन्छ।
पाइन्छ होइन। यहाँ दुध नानीलाई दुध छ यहाँ, यी चौरीको दुध एकदम मिठो भाइ सुमन।
नलजाउनु।
बहिनीहरूले अलिक कम्ती नै पुगेको छ, होइन होइन अलिक कम्ती नै छ।
खाउँ खाउँ कहाँ लजाउन पाइन्छ त्यसो।
मलाई त पूजा गर।
ल
अलि कहाँ चलाउनु।
दुध चौरीको एकदम राम्रो छ। यहाँ यो अहिले 36 सालदेखि चौरी गोठ हेरेको, 60-70मा चौरी छन्, पालिँदैछ।
यो दुध कतिवटाको भनेर भनिदिनु न।
यो दुध 7वटाको हो।
दीपक श्रेष्ठ निर्देशन यस चलचित्र।
यो दुध 7वटा गाईको दुध हो। ल
देवी सुन चाँदी पसल। हाम्रा सेवाहरू अर्डर अनुसार नयाँ पुराना डिजाइनका सामान तयार गरिनुका साथै राशि अनुसारका पत्थर पनि पाइन्छन्। साथै मेसिनबाट नाक कान समेत छेडी। सम्पर्क मोबाइल नम्बर 9842210272, 9742018629। बौराली सोसाइटी अगाडि, म्याग्लुङ, तेह्रथुम। माया मोक्तानको मिति 2067 साल कार्तिक 18 गते बेलुका 82 वर्षको उमेरमा दुःखद निधन भएको हुँदा उहाँको।
चौरी गाईको दुध।
यो के बोक्नु भएको?
यो छुर्पी हो चौरीको,
कति केजी होला?
यो 1-1 केजी छ यसमा। चौरी यो चाहिँ छुर्पी चाहिँ बोराको रुमाल हुन्छ, त्यो रुमालमा चेप्ट्याइन्छ, ढुङ्गामा गोलो पारेर रोटी हुन्छ, अनि यो चिरेर काटिन्छ पछाडि।
अनि काटेर अनि बजारमा कतिवटा छन् यहाँ?
अहिले चौरी 50-60वटा छ।
50-60वटा। दुने कतिवटा छन्?
दुनी त अहिले 7वटा मात्रै छ, अब पछि ब्याउने चाहिँ 20-30वटा ब्याउँछ।
ए 20-30वटा पनि भ्याउँछ।
अब यो
एउटा चौरीको कति मूल्य पर्छ?
एउटा चौरीको मूल्याङ्कन अहिले 50,000 पर्छ।
50,000,
50देखि 70,000सम्म पर्छ।
70,000 पर्छ एउटा चौरी
भाले याकलाई 70,000 पर्छ।
बिउलाई पर्। अनि गाई चाहिँ कति? हेरी हेरी त्यति।
एउटा जन्मिएको सानो जन्मिएको बाछालाई 30,000 पर्छ।
कहिलेदेखि यो चौरी पाल्न थाल्नुभयो त?
36 सालदेखि।
36 सालदेखि। सबभन्दा धेरै तपाईँकोमा चौरी भएको कहिले थियो?
सबभन्दा धेरै भनेको मसँग 66-67 सालमा धेर थियो चौरी।
कतिवटा थिए?
133मा थियो चौरी पहिला,
अनि त्यस बेला दुने कति थिए?
60-65वटा थियो।
अहिलेसम्म यो चौरी पालन गरेर कति पैसा?
र भए पनि 1 करोड जति चाहिँ छ
1 करोड जति चाहिँ यो चौरी पालेरै कमाउनु भयो।
कमाइयो।
राम्रो आम्दानी छ।
छ अहिले झन् राम्रो छ पहिलाभन्दा।
अनि यो चौरीहरूलाई कहाँ कहाँ लानुहुन्छ तपाईँ?
म लाँदाखेरि सल्ले, डबला, स्याउनागी, आउनागी, याउनागी, छारे बतासेसम्म लान्छु।
अनि अहिले याक त देखिएन नि यहाँ,
याकहरू अहिले माथि सल्ले भन्ने ठाउँमा छन्, यहाँ औल लाग्छ र आएको छैन याक।
गर्मी हुन्छ।
यो चौरीहरू गाई, जर्सी गाईहरू छ। यो डाँडा खर्क भन्ने ठाउँ हो। यता जतै चान्ना मिन्ना बनाउन हुन्छ, अब यतै फर्क्यौँ न, जतै फर्किन आउँछ। कुकुर आयो नि, उतो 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 निकाल्नु पर्छ, त्यहाँ बाली हुँदै गरेको निकाल्नु पर्छ।
यसरी हामीले चौरीलाई हेर्न सक्छौँ। चौरी हेर्दा रमाइलो लाग्छ। लामो लामो भुत्ला भएको, रौँ भएको, लामो लामो रौँ भएको चौरी। अनि यो दौडिँदाखेरि रमाइलो। यो तोले गोरु हो, सामान बोक्ने खालको। यो गोठ सार्दा भारी यसलाई बोकाइदिएपछि यसले धेरै भारी बोक्छ, असाध्यै दह्रो हुन्छ यो तोले चाहिँ। यसरी हामीले आज डाँडा खर्क तेर्सेभन्दा मुनतिरसम्म पुगेर एकजनादेखि हाम्रो यात्रा जारी छ। हामी हिँडिरहेका छौँ, थकान महसुस भए पनि।
नै विचार गर
चिम्टाले त्यसै च्याप्या होइन नि त, त्यसो भन्ने बिर्सिया छैन नि।
यसरी हामीले आज खेबाङ यात्राको चौथो दिन आइपुग्दाखेरि एकजना जुङ्गे डाँडादेखि एकजना देवीथान हुँदै डाँडा खर्कसम्म पुगेर तेर्सेभन्दा मुनतिरसम्म पुगेर भन्ज्याङ अनि मामाङ्खे र खेबाङका केही दृश्य प्रभुथुम्कासम्मको दृश्यलाई कैद गर्न सफल भएका छौँ।
कहाँसम्मको यात्रा हौ तपाईँहरूको?
अहिले प्यान्ट राम्रो राम्रो दिउँला।